ढ्यान टाढा। यहाँ चाहिँ मेरो छोरी चाहिँ मेरो खुट्टा मुनि सुतिरहेछ। चाहिँ छ अघिको मैले च्याउ, अनि यहाँ चाहिँ छ। ल सुकाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ लुगाहरू चाहिँ यसरी पानीमा चाहिँ यसरी राखेको छु मैले। दही चिउरा बाबा। Good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ असार 15 गते दही चिउरा खाने दिन हो। अनि कसले चाहिँ खानुभयो होला बिहान बिहानै। अनि यो चाहिँ मेरो भोलि आउँछ, तर पनि अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ नबिर्सनु होला साथीहरू। मेरो चाहिँ डेली भ्लग किचनदेखि नै हुन्छ, किनकि म घरकै भिडियो प्रायः हुन्छ, त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। बिहानै बाबाले के ल्याइदिनु भएको छ भने यहाँ चाहिँ यत्रो ठुलो डब्बामा चाहिँ दही छ 150को, अनि यहाँ चाहिँ चुनो, म चाहिँ खाँदिनँ। अनि यहाँ चाहिँ चिउरा ल्याउनु भएको छ 60को, म चाहिँ खानु मिल्दैन किनकि हाम्रो चाहिँ अब बारेको छु नि त म चाहिँ आमाको लागि, त्यही भएर म चाहिँ खाँदिनँ दही चाहिँ। चिउरा र यो चाहिँ खान्छु आँपहरू चाहिँ। यही हो साथीहरू, हेर्दै गर्नु होला। बिहान चाहिँ म सधैँ यसरी पानी पकाउने गर्छु। आज चाहिँ हस्बेन्डको बुढोको चाहिँ आज व्रत छ, त्यही भएर हामी दुईजना मात्रै बाबा र म चाहिँ बनाएको छु। अलिक धेरै भएको छ तर पनि ठिकै छ साथीहरू। पानी पनि रेडी गरिसकेँ मैले चाहिँ। अनि यो चाहिँ बाबाको लागि अन्डा अनि पानी छ। यो चाहिँ एउटा यसरी खानु चाहिँ बिहान बिहान चाहिँ बाबा चाहिँ, म चाहिँ यो मेरो चाहिँ यत्तिकै खाने। दही चिउरा बाबाको लागि चाहिँ साथीहरू, हाम्रो पास यस्तै हुन्छ। ल बाजेको यो, ओके, तिम्रो होइन। मैले चाहिँ यहाँ दही चिउरा दिएको, यहाँ छ डल्लीको मेरो भन्दै खान्छ यसले चाहिँ। छैन क्या अर्को चम्ची? ए पै खाएको चम्ची पेपे नाता। मैले चाहिँ के यो पर्पल सपो कहाँ हो यो, कस्तो कलर हो? पप सप सप। ल यो के खेलाउनहरू यहाँ राखेको झरायो यसले। बहिनीले त गम गम खाँदैछ त दही चिउरा त बिहान बिहान। गुड गर्ल, गुड गर्ल मेरो छोरी है। के चाहियो माई? के चाहिँ के खाने? ऊ छ त त्यहीँ दही चिउरा मैले ल्याइदिएछु त त्यत्रो। कस्तो छ? गुलियो छ? खाउ त सिरे, कस्तो छ?
मिठो।
मिठो हो, मिठो थियो, थोरै दिएको मैले चाहिँ नानीहरूलाई। म चाहिँ खानु मिल्दैन, त्यही भएर म चाहिँ खाँदिनँ। नझराउ है। यो चाहिँ भरे बाबाले खान्छ, यो जुठो लाउनु हुँदैन, बाबाले पनि खानुहुन्छ यो, बुझ्यौ? यो जुठो लाउनु हुँदैन, बाबा आज व्रत छ। मेरो हिजोको यो च्याउ एक छाप पुग्छ भरे बेलुका खानु। ए हुँदैन पो होला, तिम्रो बाबाले बिग्रिन्छ पो होला, म नि खानु मिल्दैन। मेरो छोरी गुड गर्ल छ नि, आफै खान्छ। सिधै आऊ, तिमीलाई मामा बसाएको छु मैले आज त, गिलिक्काको मामा खाने है, नयाँ चामलको मामा। डल्लु डल्लियाकी लुगा धुनुपर्ने, त्यति रास थुपारेको छु नानीहरूको, दिनदिनै यिनीहरूको लुगाहरू धुनुपर्ने साथीहरू, के गर्नु। चाहिँ खाँदैछ आँप त बनाना खाने भनेर मैले चाहिँ दिएको छु मेरो छोरीलाई चाहिँ। अनि कसले खानुभयो त उयो दही चिउरा तपाईँहरूले चाहिँ? अनि म चाहिँ खानु हुँदैन, आफै खाएको, आँपको कलर आइरहेछ मुखमा, मेरो कपाल त्यस्तै छ। यो चाहिँ मेरो अस्ति नयाँ भेस्ट हो कि, यो कुकुरले टोकिदिएर यस्तो बनाएको थियो। अनि मैले चाहिँ फ्याँक्नु चाहिँ लोभ लागेर मैले चाहिँ लगाएको छु। यति मात्रै गलामा टोकिदिएको क्या मेरो कुकुरले चाहिँ साथीहरू। अनि छोरीको चाहिँ यहाँ पनि छ, सानो छोरीको चाहिँ ऊ चाहिँ भइरहेछ। मेरो चाहिँ पानी आएको छैन, खानुपर्ने छ। ए कपाल लाउँदा कति साह्रो झर्छ। यस्तै हो साथीहरू। ल नानीको भात पनि सिठी लाग्यो। यस्तो हुन्छ, फोन पनि राख्दा राख्दै फुल। भर्खर लागेको, मान्नु हुँदैन। यता आऊ, यहाँ आऊ। खानु त सबै फिनिस पार्नु। अब कहाँ गएको सिधा नि आउनु। मेरो पानी सेलिसकेछ। म चाहिँ यसरी पङ्खामा राखेर सेलाउँछु कि तातो खानु सक्दिनँ नि त म चाहिँ, त्यही भएर भात पनि मलाई तातो मन पर्दैन, जाडोमा मात्रै मनपर्छ, गर्मीमा त्यति मन पर्दैन, चिसो चिसो मनपर्छ है मलाई चाहिँ। यस्तै हो भिडियो चाहिँ मेरो। यस्तो यस्तो मेरो चाहिँ पर नानीको भात दाल बसाउँदैछु, भात पाकिसक्यो, भात चाहिँ सिटी लाग्दैछ। सिटी पनि मेन हो कि नानी भातै नखाएर मात्रै कति दिन भइसक्यो भातै खाँदैन, दुधै घाममा दुध त कहाँ हुन्छ त्यति अब झन् केही खानु मान्दैन, अन्डा पनि खाँदैन, दुध पनि खानु मान्दैन, यस्तै छ, के गर्नु। पिरो यो चाहिँ छ मुन्टा साथीहरू, यहाँ चाहिँ मुन्टा पकाउँदैछु म चाहिँ। आज पनि म चाहिँ चटनी बनाउँदैछु, टिमुरको छ यहाँ धोएर राखेको छु। यसलाई चाहिँ म कुट्नु छु, अब कुट्ने छु भन्नाले टङ टङ कुट्नु पऱ्यो, फेरि उछिटेर यतै आउँछ मेरो आँखातिर अनुहारतिर। अस्ति पनि कतिचोटि आएको थियो कि यसरी टिमुरको सिजनमा चाहिँ टिमुरको मात्रै चटनी हुन्छ है। हाम्रोमा चाहिँ सिल टिमुर अनि यो सानो टिमुर अनि खै के के को हुन्छ हौ जङ्गलको अर्को के भन्छ त एउटा टोटोला भन्ने चाहिँ मलाई मनपर्छ है त्यो सब्जी खानुलाई चाहिँ टोटोलाको चाहिँ। टिमुरको चटनी साथीहरू बन्दैछ, रेडी भइसक्यो साथीहरू। पानीमा चाहिँ यसरी राखेको छु मैले चाहिँ दुईवटा चाहिँ सिसाको, यो चाहिँ मेरो सिसा चाहिँ उयोको के पो त्यो के भन्छ सस जस्तो हो क्या त्यो सिसाको। अनि यसरी मैले चाहिँ यो प्लान्टलाई चाहिँ पानी चाहिँ थपेर फेरि आज पनि फेर्नुपर्ने छ पानी। अनि यो चाहिँ ठुलो देखिँदैन, म चाहिँ यता माथि भएको छ यो चाहिँ फन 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 यहाँ त्यही बिर्कोहरू यिनीहरू चाहिँ दुइटा हो, त्यसको बिर्कोहरू नानीहरूले फुटाइदिन्छ उता राख्यो भने, त्यही भएर म चाहिँ यहीँ राख्छु कि यिनीहरूले चाहिँ। दाल पकाउँदैछु बेलुकाको लागि म चाहिँ अब यसलाई चाहिँ धेरै भयो क्या हो। अनि मैले चाहिँ हिजो ल्याएको च्याउ चाहिँ पकाउँदैछु। मैले चाहिँ केलाको त्यति उयो जाँदैन क्या यो चाहिँ च्याउ मलाई नि कस्तो खानु मन लागिरहेछ। यो के हो यो कालो कालो, तर के गर्नु खानु मिल्दैन क्या, त्यही भएर यो चाहिँ कतिचोटि धुनु पर्ने च्याउ चाहिँ मैला मैला चाहिँ मैले वास गर्दैछु। चाहिँ छ अघिको मैले च्याउ, अनि यहाँ चाहिँ छ पकाउँदैछु च्याउ है। आज पनि च्याउको सब्जी। म चाहिँ बेलुका भात खाँदिनँ नि त बेसी, त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ यही पकाइदिउँ भनेर चाहिँ अनि सोचेर चाहिँ पकाइदिँदैछु च्याउ।
यतिको भएछ, यति थोरै हुने रहेछ, यति पकाएको थोरै। म चाहिँ लुगा धुँदैछु है त। म चाहिँ लुगा धुने, नानीहरूको लुगा म चाहिँ धुँदैछु है साथीहरू, डेली धुनुपर्छ। यहाँ माथि पनि छ हिजो लुगा धोएकोहरू, अनि आज पनि स्कुलको ड्रेसहरू, लुगाहरू नानीको चाहिँ म डेली धुनुपर्छ। स्कुल गएपछि मैला हुन्छ डेली, त्यही भएर। माथि लुगा सुकाउन आएको छु साथीहरू, यहाँ चाहिँ लुगा सुकाउनु पर्ने छ। यहाँ चाहिँ यस्तो छ मेरो यो फुल फुल्दैछ, मजाको छ चमेली फुल। यहाँ चाहिँ के भयो, यो पनि सबै चराहरूले यहाँ चाहिँ यस्तो माटो खनेर के के बनाउँछ। मेरो साग त के भयो साथीहरू, पानी लगाएको त झन् यस्तो हुन्छ है, मर्दो पो रहेछ पानीले त झन्। ए सागहरू चाहिँ अस्ति रोपेको, यो त के भयो के भयो, यो भोरु सब रहेछ मेरो। अहिले पिङ खेल्छस्, लट्ठी पो दिन्छु म त। पिङ खेल्ने रे, लड्यो भने अघि टाउको यत्रो यो फलाममा ठोकेर यहाँ प्याटक्कै पसी गएर म त डरले डरले। मेरो छोरी त केही भएन धन्न चाहिँ। पिङ खेल्नु हुँदैन, अघि त्यत्रो आया भएको बिर्सिस्? हँ, पिङमा पिङ नो पिङ। मेरो यहाँ फुलहरू सबै यहाँ के भयो के भयो, चराहरूले के बनाइदियो बनाइदियो। यहाँ पनि यस्तो भएछ। आया, मेरो अचारहरू के भयो हेरेकै छुइनँ म त, पल्टाएकै छुइनँ पो त मेरो अचार। यो चाहिँ के भयो ला, यसमा त पानी लगाउनु पर्ने, बिग्रेछ नि यार, बिग्रेछ, यसमा पानी थप्नु पर्ने। ऊ पर के भयो अर्को चाहिँ अहिले यो चाहिँ यसमा पनि पानी पुगेको छैन। एमा पानी लाउनु पर्ने छ यसमा। र यो कागती पनि सुकिसक्यो पानी नलाएर, यसमा पानी लाउनु पर्छ अनि मात्र हुन्छ क्या। कागतीमा चाहिँ पानी लगायो भने राम्रो हुन्छ है। पानी चाहिँ के गरेको बाबा, किन खोलेको पानी? फुलमा लाउनु पर्दैन, चिसै छ अहिले। हिजै लगाएको। यो फुल पनि के भएछ हौ, रातो, म त के हरियो हरियो हुँदै जाँदैछ। यिनीहरू चाहिँ म यहाँ राख्छु। यहाँ पानी लाउनु पर्ने छ तलदेखि ल्याएर। मैले चाहिँ मेरो लुगाहरू पनि धोएर सुकाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ लुगाहरू चाहिँ यसरी। मेरो फुलहरू देखिरहेको छ, काँडा सबै चराले कोत्ताएर यसरी छ साथीहरू। पिङ खेल्नु हुँदैन राति, छिन जाऊ जाऊ। पिङ खेल्नु खोजेर पिङ लगाइदिए। एकछिन बहिनी लड्छ, बहिनी लड्छ, बहिनी लड्छ, अहिले नगर, अहिले अहिले नगर, छिटो लड्छ भनेको।
चाहिँदैन। के गर्छ?
लड्छ है। उही उही, अरे लड्यो भने अघिको जस्तो अनि हाँच्छ। हेलो साथीहरू, म चाहिँ एउटा चिज देखाउने छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। ढ्यान टाढा। यो चाहिँ मेरो छोरी चाहिँ मेरो खुट्टा मुनि सुतिरहेछ। म त टिभी हेर्दै होला भनेर सोचिरहेको थिएँ, तर मेरो छोरी चाहिँ खुट्टा मुनि सुतिरहेछ। ऊको म चाहिँ गीतको भोल्युम चाहिँ सानो बनाउँछु कि, किनकि कपिराइट आउँछ नि त अहिले। त्यही भएर म चाहिँ उयो भरे 10 बजी आज वर्ल्ड कप छ नि त, भरे आउँछ नि त, अनि त्यही रुँगिरहेको छु। अहिले चाहिँ 9 बज्नु लाग्छ साथीहरू, 10 बजी छ नि त, त्यही भएर म मुनि नै बसिरहेको छु। अब माथि जानुपर्छ भरे उयो हेरेर चाहिँ। आज चाहिँ खै के को, खोइ कुन चाहिँ टिमहरू दुईजनाको चाहिँ आज चाहिँ उयो छ अरे, त्यही भएर म चाहिँ बसेको म्याच हेर्नुलाई चाहिँ मेरो हस्बेन्डले भनेको थियो र, तर अहिले 9 त बज्छ भर्खरै। मेरो नानीलाई चाहिँ ऊ यहाँ सुताउनु पऱ्यो भनिरहेको छु। यहाँ मेरो नानीहरूको चाहिँ यस्तो गर्छ है, चप्पलहरू सबै यहाँभित्र उलाउँछ, जति गरे नि बाहिर चाहिँ अब राखेँ नि, भित्रै ल्याउँछ। म चाहिँ ए होस् है भनेर म त यतिकै छोडिरहेको छु। सबै यहाँभित्र उलाउँछ क्या, यो भित्र, यहाँभित्र सबै सामानहरू यहाँ माथि के के गर्छ र म चाहिँ अनि यति छोडेको के, चाहिँ त्यति गरेँ, कति भन्नु के। हेलो साथीहरू, आज चाहिँ मेरो छोरी चाहिँ लडेर चाहिँ यसको यो तालु छ नि, यो तालु चाहिँ यहाँभित्र प्यातक्कै पसिगएको थियो कि, डेन्जर भयो। साइकल चाहिँ के पो पस्नु खोजिरहेको थियो र मैले चाहिँ दुईजनालाई चाहिँ साइकलमै चढाएर यसलाई चाहिँ अगाडि राखेको थिएँ, मेरो छोरीलाई चाहिँ। अनि के भयो भने हामी चाहिँ उसको दिदीसँग चाहिँ फुल क्या, त्यो ठुलो उयो फुल छ, मैले चाहिँ छोरीलाई देखाइरहेको थिएँ। अनि छोरीले चाहिँ कहाँ कहाँ भन्दै अनि सोधेको थियो क्या मेरो छोरीले चाहिँ। अनि उता छ फुल, फुल्नु लाग्छ भनेर कोपिला। अनि यो चाहिँ रहेछ त्यो साइकलदेखि चाहिँ झऱ्यो, झर्दाखेरि चाहिँ त्यो साइकलसँगै लड्यो क्या। लडेर चाहिँ यो चाहिँ फलाममा चाहिँ उसको टाउको ठोक्यो क्या, यस्तो निर ठोकेर चाहिँ के भयो भने यो तालु हुन्छ, यो चाहिँ अलिक प्याताक्कै पसेको कि यहीँ देख्न सक्नुहुन्छ, यताको तालु चाहिँ यस्तो रातो रातो देखिन्छ नि, यहाँ चाहिँ तालु चाहिँ यहाँ फुलिगएको छ अलिअलि। म यो तालुमा चाहिँ प्याताक्कै पसिगएको छ, हड्डी त केही भएन भनेर म चाहिँ डराइरहेको छु, किनकि अब बच्चाहरूको हड्डी हो नि त, अनि केही भयो भने त्यही भएर म चाहिँ उसको बाउले चाहिँ कराइरहेको छ, के गर्यौ तिमीहरूले, त्यही भएर अघिदेखि नचढाऊ भन्दै हुनुहुन्थ्यो नि त। मैले चाहिँ अब रहर गर्छ नि त, त्यही भएर मैले चाहिँ साइकलमा दुईजना, यसलाई चाहिँ अगाडि, उसको दिदीलाई पछाडि भनेर कुदाइरहेको थियो। उसको दिदीलाई चाहिँ यो निधारमा चाहिँ प्यातक्कै पसिगएको छ कि, यहाँ घाउ घाउ कस्तो देखिरहेछ नि, हो त्यहाँ चाहिँ कस्तो डेन्जर, म त डर लागिरहेको छ के भयो भने, कस्तो प्यातक्कै पसिगयो क्या। हड्डी हुन्छ नि यस्तोमा, यो चाहिँ अलिक यस्तो गरेर प्यातक्कै यो हड्डी पस्यो, यो त स्याम्म हुन्छ नि त, यस्तो गर्दाखेरि यो प्यातक्कै पसिगएछ कि निकै पसेछ कि त्यो फलाममा ठोकेर चाहिँ। यस्तो साथीहरू, के गर्नु, बच्चा बच्चीहरू हेर्नु गाह्रो यस्तो छ। अहिले नै 1.5 वर्ष त हुँदैछ, चकचक कति गर्छ, भनेको सुन्दैन। आमा बाउ भएपछि चाहिँ माया लाग्छ। मैले पनि माया लागेरै नि उयोमा चढाएको थिएँ नि साइकलमा, मैले लगेको थिएँ बाहिर बाहिर। त्यहाँदेखि हामी उता उभिरहेको थियौँ, धन्न टाउको आँखा अलिकति यस्तोमा चाहिँ आँखामा पनि फलाम लाग्यो होला। यस्तो साथीहरू, के गर्नु। साथीहरू, आजको मेरो भ्लग चाहिँ के कस्तो हुन्छ, हजुरहरूलाई चाहिँ मेरो भ्लगलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। म पनि तपाईँहरूको चाहिँ भ्लगहरू हेर्ने गर्छु अनि भ्याएको जति हेर्छु, नभ्याएको चाहिँ अन गरेर म चाहिँ छोडिदिन्छु। अन गरेँ, यसरी राख्यो, म चाहिँ यताउता काम गर्छु क्या। अनि एकछिन फेरि आयो, हेर्छु, फेरि सक्यो भने चाहिँ अनि फुल वाच लेखिदिन्छु, अनि फेरि अर्को भिडियो चालु गर्छु। जसको भिडियो आउँछ उसको भिडियो अगाडि चालु गर्छु म चाहिँ, त्यसरी गर्छु। साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरू? म चाहिँ भिडियो चाहिँ त्यति अब घरकै काम हुन्छ, डेली त्यही देखाइराख्नुपर्छ नि त, अनि त्यही भएर अलिअलि भिडियो बनाउँछु, खाना बनाएको यताउताको। अब यस्तै छ, के गर्नु, कहीँ अब गइँदैन त्यति, त्यही भएर। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ बाई बाई भन्न चाहेँ म चाहिँ।